हेर्नुहोस् दर्शकमा यति बेला बम पड्काउनु भएको छ बिजय राणा मगरज्यूले।
भन्ने कुरा अब यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। देख्नुभयो नि दर्शकले कस्तो
खाने प्रक्रिया सुरु हुँदैछ। तपाईँहरूले देख्न सक्नुहुन्छ।
सल्काउने मात्रै।
आइगयो।
यसरी
हेर्नुहोस्
यसको जलविद्युत
जलविद्युतको पहिला
घुमाइदेऊ न त्यो बल्ब, त्यो मेन छ नि त।
हो, त्यहीँबाट गर्दै गर्दै सबै देखाउँदै देखाउँदै जाउँ न।
यो चाहिँ नयाँ आविष्कार हो। हो, त्यसो भन्न राम्रो।
आमामामा, के हो यस्तो यार?
निकालिदिन्छु ल यो। निकालिदिए।
केही छ भन्दाखेरि छैन अरे।
मलाई अघि फोन गर्नुभएको अनि के छ भर्खर?
ल।
जलविद्युत।
आइतबार आउँछु भनेको थिएँ, फेरि दमक जाँदै बाटो पर आइहाल्यो अनि कता छेलियो कि त?
ठिक छ, ठिकै छ, भनौँ न।
तपाईँ आउँदा त झन् खतरा आउँछ नि त, ट्रेन्डिङ जान्छ यार। तपाईँलाई देखायो भिडियोमा भने त एकचोटि यतै बस्ने बेला हो।
होइन, गरौँ।
ल सुरु गरौँ। यो चाहिँ जलविद्युत है।
जलविद्युत।
त्यहाँ घुम्दाखेरि चाहिँ
हजुर, डाइनामो घुमेर चाहिँ इलेक्ट्रिसिटी पैदा गरेर चाहिँ बल्ब बल्न सक्नुहुन्छ यो चाहिँ।
भनेपछि बिजय राणा होइन, तपाईँलाई त धेरैले चिन्नुहुन्छ अहिले, चिन्नु त होइन।
हजुर।
यो जलविद्युत भयो, तपाईँले के के गर्नुभएको छ त्यो बनाउनु भएका चिजहरूको बारेमा सम्पूर्ण देखाउँदै जानकारी दिँदै गर्नुहोस् न ल।
ल, पहिले चाहिँ म एउटा यो देखाउन गइरहेको छु।
हजुर हजुर हजुर, हुन्छ।
यो चाहिँ एउटा ब्लास्ट हुने चिज हो। यो चाहिँ देशलाई एउटा काम लाग्ने खालको यो त देखिन्छ ब्लास्ट चिज हो। यो चाहिँ जुन चाहिँ यो सफ्टवेयरको माध्यमबाट चल्दछ।
हजुर।
यसको सफ्टवेयर रहेको छ। सफ्टवेयरमा चाहिँ बाइन्ड वायर रहेको छ। पहिला हामीले बाइन्ड वायर चाहिँ अन गर्नुपर्छ र यो बाइन्ड वायर अन गरिसकेपछि हाम्रो यो क्लिभिङ वायर छ। यो क्लिभिङ वायर चाहिँ हामीले अन गऱ्यौँ भने यो पुरा अन हुन्छ र यो चाहिँ एउटा क्षति गर्ने क्षेपास्त्र एउटा बम सामान लिएको छ यो चाहिँ।
क्षेपास्त्र भन्छ यसलाई चाहिँ।
हजुर, मतलब यो बम एउटा।
बम पड्किन्छ।
हजुर, यो चाहिँ नेपालको लागि एउटा आर्मीहरूको लागि युज गर्ने खालको देखिन्छ यो चाहिँ।
ए, आर्मीको युजको लागि चाहिँ हुन्छ यो होइन?
हजुर। हजुर, यो चाहिँ अनि त्यसै गरी यो चाहिँ 8 किलोमिटरसम्म चाहिँ यो रिमोट कनेक्सन गरेर चाहिँ यो ब्लास्ट गर्न सकिन्छ। त्यसै गरी यो मोबाइल कनेक्सनबाट पनि ब्लास्ट गर्न सकिन्छ। त्यसै गरी अन्य अब वायर सर्टहरू गरेर, त्यसै गरी अब हजुरको बल्बहरू सेन्सर सिस्टमबाट प्रयोग गरेर चाहिँ ब्लास्ट गर्न सकिन्छ। जस्तै मैले यहाँ रिमोट थिच्दाखेरि
नपड्काउँ है अहिले चाहिँ, फेरि हामी त यहाँ ध्वस्त हुन्छौँ।
यहाँ आएको खोजिरहेको।
ए, आगो चाहिँ
त्यो हरन क्या हो? हरन।
फ्युज बाल्ने।
ए यो छैन आगो बाल्ने र
त्यो आगो बाल्ने भने। बाल्ने त देखे।
ठिक छ होइन, गर्नेसम्म गरौँ न।
यो सबै होइन।
भरे फेरि यहाँ
ए, यता गइसक्यो, उता लग्यो।
यता भइसक्यो।
यता अघि बलिसक्यो नि होइन।
ए, ठिक छ, यता बलिसकेछ दर्शकहरू, तपाईँहरूले देख्न चाहिँ पाउनु भएन।
यो चाहिँ हो रहेको छ यो चाहिँ टाइम, यो टाइम अन गरेर चाहिँ टाइम पनि यसमा अन रहेको हजुर, यसमा टाइम हो।
टाइम बम पनि गर्नु फिट गर्न मिल्छ। ए, भनेपछि यो चाहिँ क्षेप्यास्त्र जुन आर्मीहरूले प्रयोग सजिलो हुने खालको हुन्छ होइन?
हजुर, आर्मीहरूले प्रयोग गर्छ। हजुर।
अनि अब अरू पनि सबै धेरै छन् यहाँ कुराहरू त, के के छन् दर्शक यहाँ हेर्न सक्नुहुन्छ तपाईँले। अब हामी अरू पनि जानकारी दिनुहुन्छ। हाम्रो दाई पनि बसन्त दाई हुनुहुन्छ। बसन्त दाई, स्वागत छ तपाईँलाई, नमस्कार।
स्वागत छ, म बसन्त थपलिया, नमस्कार सबैजनालाई। झापा सुरुङ्गा बसोबास मेरो कन्का नगरपालिका 3।
तपाईँको काम एकदमै यो सम्मानजनक काम रहेको छ। तपाईँले एउटा 15 वर्षीय अब यति धेरै कला भएको सानो भाइलाई चाहिँ यसरी ल्याएर तपाईँले यति धेरै सहयोग गरेर यो बनाउँदा धेरै खर्च लाग्छ होइन, यो तपाईँले अहिलेसम्म आफैले गरिराख्नु भएको छ होइन?
अहिलेसम्म आफै गरिँदैछ। भाइ सल्यानमा हुनुहुन्थ्यो होइन, भाइलाई झापा सुरुङ्गा ल्याइयो र भाइले बनाउनु भएको थियो यो प्लेन। मैले यो भिडियो हेरेर नि भाइलाई यहाँ ल्याएको हो होइन।
हजुर
अनि यहाँ ल्याइसकेपछि धेरै कामहरू गरियो। मैले पनि अब होइन धेरै दुःखहरू छ यसमा काम गर्दाखेरि। कहिले चाइनाबाट अनलाइनबाट सामान मगाउनुपर्छ, कहिले भारत इन्डियाबाट ल्याउनुपर्छ। अब कहिले खाना खाइयो कहिले खाइएन।
हजुर हजुर,
यो ठाउँसम्म आउँदाखेरि धेरै गाह्रो भयो। अब अहिले आनन्द छ होइन, यसमै खुसी छौँ।
गाह्रो छ।
अब मान्छे मैले चाहिँ भाइलाई यहाँ धेरै लगानी छ हाम्रो त ल 10 क्रस भइसकेको छ होइन, 10 लाख जति। अब भाइलाई के सोचेर गऱ्यो भने मान्छे एकचोटि जन्मिन्छ होइन, एकचोटि मर्छ, अथाह सम्पत्ति भएर पनि लाँदैन केही होइन।
हजुर हजुर हजुर,
मान्छेलाई कतिले पनि पुग्दैन। एक त हामी नेपाली एउटा मासुको चोक्टो भुइँमा खस्यो भने पनि पखालेर खाउँ भन्ने चाहना हुन्छ होइन। तर म लोभी जाति हुन्छ।
तपाईँले यति ठुलो सम्मानजनक काम हजुर गर्नुभएको छ होइन। तपाईँलाई धेरै धेरै धन्यवाद दाजु। तपाईँका परिश्रम, तपाईँका भित्री कुरा त धेरै छन्, हामी ती बिस्तारै बुझ्नेछौँ होइन। अब अहिले चाहिँ सामानकै बारेमा तपाईँ पनि अनि भाइ दुईजना भएर हामीलाई बुझाइदिनुहोस् न।
हुन्छ हुन्छ भाइहरू।
हुन्छ, अब धेरै कुराहरू आविष्कार भएका छन् यहाँ, तपाईँहरूले देख्न सक्नुहुन्छ दर्शकबिनहरू। यो रकेट बम होइन, रकेट बमको बारेमा थोरै भनिदिनुहोस् न।
यो चाहिँ एउटा हाइड्रोजनको ग्यासको मद्दतले हुने हो, जसमा चाहिँ B2 steam राखेर चाहिँ जडान गरेर चाहिँ फोर्स लिएर चाहिँ उडान गरिन्छ यो चाहिँ, जसको यो माथिको भाग चाहिँ ब्लास्ट हुने भाग हो र यो चाहिँ जुन योदेखि तलतिर भाग छ यो चाहिँ सबै चाहिँ उड्ने एउटा माथि पुस गर्ने भाग हो यो चाहिँ सबै तलतिर।
हजुर हजुर, ए भनेपछि यो चाहिँ तल बल्दै जान्छ, माथि पड्किने भाग चाहिँ यो माथिको चुचो भाग।
हजुर हजुर, एउटा मात्रै भाग हो यो चाहिँ।
हजुर हजुर, यसले कतिसम्म क्षति गर्छ अथवा के छ यसको पावर?
यसको चाहिँ अब हाइड्रोजन ग्यास अनि B2 steam जति राख्यो त्यति नै क्षति गर्न सक्छ यसले चाहिँ।
ए भनेपछि त्यो एउटा पदार्थ अथवा के भनौँ तपाईँको हिसाबमा होइन, त्यो चिज चाहिँ धेरै राख्यो भने धेरै क्षति गर्छ, अब कतिको राख्ने हो त्यो आफ्नै हिसाबले।
हजुर हजुर हजुर, थोरै राख्यो भने। हजुर हजुर
ठिक छ। अब हामी धेरै कुरा अरू पनि छन् यहाँ होइन, पानी जहाज पनि बनाउनु भएको छ, धेरै कुरा छ। अब यहाँ भए जति देखाइदिनुहोस् न अझै हामी।
हजुर।
यो टावर हो,
यो चाहिँ टावर कन्ट्रोलर हो। यो चाहिँ कन्ट्रोल गरेर चाहिँ यो चल्दछ।
हजुर,
जस्तै मैले यहाँ उ गरेँ भने यसमा चल्दछ,
ए भनेपछि यहाँ कन्ट्रोल गरेर त्यहाँ चलाउने हो नि त।
यसैबाट चल्दछ सबै यही।
अनि यो चाहिँ तपाईँले यो यहीँको कनेक्सन हो।
यो चाहिँ एन्टिना कनेक्सन गर्ने टावर
टावर
यहाँ कोही आयो भने पनि थाहा पाइने तपाईँले साइरन पनि जोड्नु भएको छ होइन,
हो। हजुर, यो चाहिँ सेन्सर सिस्टम हो त्यो चाहिँ।
सेन्सर।
हजुर, अब रोबोटतर्फ जाने।
अब रोबोटतिरै जाउँ।
रोबोट बोला
रोबोट बोल्नुहुन्छ होला अब त, अब अलिक खुसी हुनुभयो।
अब लगभग बोल्छ होला।
चुरोट पनि आयो।
ए रोबोटलाई चुरोट नभएर चुरोट आयो, चुरोट पनि सल्काइदिनुहुन्छ।
ए सल्काइदिन्छ एकछिन
ल एकचोटि चुरोट सल्काइदिनु दिएकै हेरौँ न होइन।
दाइ त्यो ऊ पनि ल्याउनु न, सुमन दाइ सलाई पनि लिएर आउनु है सलाई।
एकछिन
सुमन दाइ,
होइन,
अहिले पर्दैन अहिले।
अहिले एकछिन, अहिले बोलेपछि त्यो गर्छ।
बोल ठिक छैन।
सल्क्यो नि त अब बोल्ने बेला हुन आँट्यो।
यो चार्ज अलिक कम भयो क्या।
बिहान गरेको हो नि त।
हालिराख्नु नि अनि। कहाँ अनि हुँदैन नि भने त्यो डोज पुग्दैन नि त्यसको।
मलाई के के भन्ने हो थाहा नै परेन।
त्यसलाई स्पिड घुमाउनु, उता मुनि चाहिँ घुमाउनुपर्छ स्पिड, अर्कोपट्टि।
ए यहाँबाट चाहिँ ए बलिजान्छ नि, कति खतरा हो। बोल्ने बेला कतिखेर मलाई भनिजानु है, फेरि बोल्यो भने त सक्यो नि यहाँ फेरि।
ल हुन्छ।
खिचिराख्नु पर्ने बेला भयो तपाईँले।
चुप्प लाग्ने कि खिचिजाने अनि
हामीतिर हेर्दैछ, के के भन्छ कोनि।
बम पड्किन्छ है।
क्यामेरा छोडेर त भागिहाल्नु, तल पर्खाउँछु भन्ला नि फेरि।
रोबर्टजी दाजु कि दिदी हो, म त्यही भन्छु बरु। सिङ पनि बनाइदिएर छ,
दिदी भन्दा र म एकचोटि दिदी भन्दा बोल्छ कि बोल्दैन? बोल्दैन होला।
एक कनेक्सन गराएको
हुँदैछ।
आउँदैछ।
त्यहाँ बोलाउन आँटेको कि।
ए लु त
त्यसो भए भेट्नु भएन बोलेको।
यहीँ खिच्दा पनि भयो नि, अहिले बोल्दा थोरै खिच्नु न।
ल, बनाउनु लागेको छ।
मोबाइल सबै अफ गर्नुपर्छ है अब बोलिरहँदाखेरि। फेरि यो क्याचिङ भयो भने पड्क्यो भने खतरा चिजहरू छ कि ब्लुटुथबाट चल्ने हुन्छ। झापामा 12 जना अकालमा गयो।
हरिवंशको यसमा भूतको जस्तै छ।
किन?
मान्छे देखा।
त्यो बसानै त्यो राख्न खोजेको छु मैले। अहिले राख्न।
हेलो रोबो,
सानो पार्नु
ठिक छ? ए रोबो ठिक छ? रोबो के सन्चै छ कि? एस
को बोलिरहेको छ अरे त्यस्तो कुराहरू? तिमीलाई बनाउने मान्छे बोल्दैछ। बोल रोबोट।
चार्जिङ कम भयो,
रोबोट फायर भयो क्या।
चार्जिङ कम भएछ।
को बोलिरहेको छ भनेर त आएको थियो होइन।
त्यहाँ बोल्नुहोस् है त्यहाँ।
हामी
हजुर तपाईँहरू बोल्दै
रोबोट हेलो।
अलिक थर्काउनु न।
रिसाएको हो।
फकाउँदाखेरि भएन, म पनि कराउँ। रोबोट, रोबोट बोल त बाबा।
हेलो रोबोटजी।
रोबोटजी प्लिज स्पिकिङ इङ्ग्लिस।
इङ्ग्लिस।
होइन, नेपाली इङ्ग्लिस हो।
ए नेपालीबाट।
यो सिस्टम मिलेन क्या।
रिसाउनु भयो क्या हो?
मतलब बिहान धेरै बेर गराएको नि त।
ए बिहान धेरै बोलेर होला नि।
गरे।
लगभग चार्ज सक्यो होला।
चार्जिङ
चार्ज चाहिँ
अब चाहिँ के चुरोटतिर
नबोल्नु भयो क्या?
अहिले हाम्रो रोबोट बोल्नु भएन है, चार्जको अलिकति कमी रहेछ होला।
बम।
ल
अब चाहिँ के चुरोट हो?
हजुर।
ए ल ठिक छ।
ब्याग अलिक
त्यहाँ थुप यो क्षेत्रमा अब चुरोटै, अब चुरोटको
चार्जिङ हुँदैछ।
भयो भयो, नराख्नु, बोल्दैन।
सल्काइदियो नि एकजनाले।
बोल्दैन।
चुरोट हो। अब चुरोटमा छ हौ, चुरोटमा।
मामाले
त्यहाँ आउँदैछ, होस् होला न पर्दैन।
ल।
भइहाल्ने अहिले।
बोल्न चाहिँ यार त्यो भएन।
जानु जानु।
गन।
दर्शकवृन्दहरू, अहिले चाहिँ हाम्रो रोबोटले चाहिँ सिगरेट सल्काएर चाहिँ
रोबोट
सिगरेट सल्काएर खाने प्रक्रिया सुरु हुँदैछ। तपाईँहरूले देख्न सक्नुहुन्छ।
सल्काउने मात्रै।
आइगयो।
यसरी चाहिँ रोबोटले चुरोटलाई सल्काइदिइराख्नु भएको छ। र केही दाइहरूले चाहिँ सिगरेटलाई मजासँग तानिरहनु भएको छ।
रोबोटले सल्कायो अरे।
साथी हो मेरो कहिलेकाहीँ चुरोट खुवाउँछ कहिलेकाहीँ।
हजुर हुँदैछ, गर्दैछु सर, गर्दैछु।
चार्जिङ गर्दैछ।
भाइ चाहिँ उहाँ नै हुनुहुन्छ, एकदम प्रतिभाको धनी, आफैले नै यो गर्दै गर्दै सिक्दै सिक्दै गर्नुभएको, उहाँले कहीँ सिक्नु भएको छैन, आफ्नै प्र्याक्टिसले हो। अहिले उहाँसँग पनि कुरा चाहिँ अब हुन आँटेछ दर्शकवृन्दहरू। विश्वकै पहिलो नेपाली बोल्ने रोबोट हो। हेर्नुहोस् कसरी रोबोटले फायरिङ गर्छ, आगो पड्काइदिन्छ भन्ने कुरा अब यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ।
आगो
लु देख्नुभयो नि दर्शकवृन्द कस्तो
ठिक।
धेरै छन् यहाँ सामानहरू होइन।
तलको हात पो भन्छ
अब उताको हात घुमाउने, उता साइडको हात घुमाउने भन्नु चाहिँ
कुन साइडको भन्नु?
उताको साइडको भनेको बोल्नु भन्नु भयो।
अब बोल्ने गरौँ न ल।
ऊ हात हेरेपछि मैले त्यो हात
360मा बुझ्नु पऱ्यो।
त्यो चाहिँ हिँड्ने पनि बनाएको क्या, पछि हिँड्ने पनि बनाउनु।
ए पछि हिँड्ने पनि बनाउनु।
यो हिँड्ने काम गर्ने नि खालको सामान।
ए भनेपछि 15 वर्षीय हाम्रो वैज्ञानिकलाई सघाउने खालको, तपाईँलाई हेल्प गर्ने खालको नै हुने बनाउने होइन।
त्यही त। अब बोल्छ, नजिकबाट हान्दा हुन्छ क्या भाइहरूले, आवाज चाहिँ त्यति टाढा हुन्छ।
हुन्छ, आवाज त्यहाँ छ नि, टिप्छ नि, त्यहाँकोले हुन्छ।
उहीँ ए उहीँ जाँदा हुन्छ क्या, छेउमा बोलेको चाहिँ नि उहीँ जानु उतापट्टि छेउपट्टि।
अलिक एकछिन ल, थोरै हामी त्यसो भए गयौँ ल।
दर्शक अब
ए बिस्तारै हौ, मर्ला।
सामान जानु
नजिक
भिडियो गर्नु त
किन
अब चाहिन्छ नि पछि।
ल हुन्छ, अब बोलाइदिनुहोस् न।
हुन्छ, गराउँदैछ हुँदैछ कम।
रोबर्टजी बोल्नुहोस्।
यो सुमनलाई
बोल्दै हुनुहुन्छ अब केही मिनटमै, केही सेकेन्डमै अब रोबर्टजी चाहिँ बोल्दै हुनुहुन्छ होइन त?
अब बोल्दै हुनुहुन्छ दर्शकवृन्द, हेरिदिनु होला। हजुर रोबर्टजी नेपाली बोल्नुहुन्छ।
आयो होला त्यहाँ, उहीँ जान बोलेको भनेको।
दर्शकवृन्द अन्तिमसम्म हेर्नुहोला। धेरै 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 साह्रै धेरै आविष्कार गर्नुभएको छ। सम्पूर्ण कुराहरू तपाईँहरूलाई देखाउनेछौँ। 15 वर्षीय एकजना नेपाली साना भाइले यति ठुलो काम गर्नुभएको छ।
बेटी भएर चाहिँ त्यो बेटी भएर चाहिँ अघि नगरेको, बिहान हामीले बोलाएको भन्दा धेरै भएर त्यही भएर।
ए के हामी धेरैजना आयौँ भनेर रिसाउनु भएको त होइन नि?
होइन, रोक्नु।
को रोबोट?
रोबर्ट नि।
होइन, ब्याट्री कम भएको
एकछिन बेटी एकछिन रोक्नु, चार्ज बोलिहाल्छ।
अहिले चार्ज भएको
हुनको कारणले
ठिक छ।
अहिले चार्ज त्यसरी चार्ज गर्नु।
अहिले एकछिन चार्ज हुँदैछ।
एकछिन।
भिडियो त जति आयो त्यति गर्ने नि, अब सबै किन रिसाउँछ होइन, रोबोट रिसाउँदै रिसाउँछ। अघि के भन्यो भने नि, त्यो अर्को कन्काईको भाइ थियो नि, त्यो लामो लामो नाक लामो चुचो चुचो लुचो लुचो चाहिँ को हो, मलाई किन भिडियो गरेको भने
भन नै।
तिनीहरूको भिडियो हेर्नु
यो मलाई पनि के भन्दो रहेछ, मलाई पनि भन्न लाउनु है।
अहिले भन्छ नि, होइन आफै भन्छ।
आफै भन्छ नाक चुच्चो छ भने, हिजो भन नाक चुच्चो छ भनेर भन।
ए तपाईँको त चुचो रहेछ नि त अलिक, त्यसो भए भन्ने सम्भावना धेरै छ है तपाईँको।
यस्तो छ नि हेर्नु है ल रोबर्ट,
लामो लामो नाक चुचो भिडियो गरेको कस्तो भयो।
नाक चुच्चो हुने मान्छे पो अगाडि जानुपर्ने रहेछ त।
मेरो पनि कता कता त नाक चुच्चो चुच्चो रहेछ।
चुरोट सल्काएको पनि गर्ने
चुरोट छ?
सबै छ।
चुरोट भए चाहिँ राम्रो हुन्थ्यो है।
लिएन अघिको बिहानको खोइ त्यहाँ चल्काएको।
चुरोट कसैले खाने फेरि छैनौँ हामी,
एउटा 5 रुपियाँको चुरोटमा कति हल्ला गर्दो रहेछ।
नहुँदा त यहाँ त।
चल्काइराखेको भइहाल्यो नि, के हो के अरे
एकछिन त छिर्छु।
अलि यता मतिर फर्काइदिनु त त्यसलाई।
हेर्नुहोस् यहाँ खतराले देखिएको छ,
त्यो त्यहाँ मिलाउन त विजय।
केही खतरा हुनसक्छ।
यसको बारेमा सोध्नु बरु विजय, यो बिजुलीको बारेमा भन्छ, अनि यो चार्ज हुँदै
यहाँ हेर्नुहोस् भित्रतिर उहाँले पोस्टर टाँसिराख्नु
यसो गरौँ न, के गरौँ भने नि
बिजुलीको बारेमा
भएको छ,
दुई चार प्याकेट किन्नु पर्ने
दाजु, बसन्त दाजु,
यो
तपाईँहरूलाई म देखाउँदैछु।
खानुहुन्छ यार,
बसन्त दाजु, अब नि यिनीहरूको बारेमा पनि अलिअलि सबैको बारेमा सोध्छु नि त म।
सानो उमेरमै वैज्ञानिक।
ल तपाईँहरूलाई भाइ
हुन्छ सबैले गर्नु। फुल चार्ज गरेर त म चुरोट लिएर
चार्ज चाहिँ गर्दै गरौँ, त्यो पनि बोलेको अहिले लास्टमा हालौँ ल।
अहिले लास्टमा बोलेको।
बोलिहाल्छ नि, अहिले मलाई नाक चुच्यो भन्छ, के के भन्ने हो त्यो पनि हेरौँ होइन।
हेर्नुहोस् वरिपरि सामानहरू यसरी सजाइएको छ।
भनेको दारी पाकेको छ भन्छ।
दारी भएको अलिक
के भन्छ उसको मनमा।
फायरिङ गरिदियो नि त अघि आएर। कटेको जस्तो आयो, म त झन् उता गएँ।
विप्लवले चाहिँ भाइलाई भेटौँ अन्त सक्छ होला।
अलिक यहाँ चाहिँ, अलिक यहाँ चाहिँ ल्याउ न, यहाँ चाहिँ त्यो धानबारीमा।
दर्शकबिनहरू, अब यहाँ बम पड्किन लागेको छ। यहाँ बम राखिएको छ। यो चाहिँ निकै खतरा बम छ। यहाँदेखि अब पड्काइनेछ।
दर्शक तपाईँले देख्न सक्नुहुन्छ जुन यो बमलाई चाहिँ अलिक पड्काउने प्रक्रिया सुरु भइरहेको छ। तपाईँले देख्न सक्नुहुन्छ
र यो बम पड्किने बेला छ, यहाँ पड्किन यसलाई उयो गर
बम रहेको छ र केही समयमा चाहिँ यो बम
के
न, अलिक अलिक उतिर गर, झ्याप्पै बलेको देखिन्छ क्या
ब्लास्ट हुनेछ।
ल गाडोमा होला न, गाडोमा होला,
त्यो धान। होइन, धानबारीमा देखिँदैन नि त विजय।
यहाँ गाडोमा होला भन्नु।
दर्शकवृन्द, तपाईँहरूले देख्दै हुनुहुन्छ अगाडि सानो चिज देख्दै हुनुहुन्छ, तर त्यो ठुलो धमाका देखाउने चिज हो, बम हो यो।
ठुलो।
बिजय राना भाइ हुनुहुन्छ, एकदमै कलिलो उमेरका नेपाली वैज्ञानिक, एउटा नेपालको एउटा नाम राख्न सफल पनि हुनुहुन्छ, धेरै चिन्नुहुन्छ उहाँलाई।
ए अलिक पर गर विजय, तार भेट्छ त।
तार भेट्दैन,
यहीँबाट अब
उहाँले यो पड्काउँदै हुनुहुन्छ। दर्शकवृन्द, तपाईँहरूले यो भिडियोलाई अन्तिमसम्म हेर्नु होला। तपाईँहरू यस्तो आश्चर्यमा त परिरहनुहुन्छ, धेरै ताली पर्नुहुन्छ हेर्नु।
यसलाई यता तान न।
अलिक बटन नराखौँ होला न, हामीलाई पछि काम लाग्छ।
अब बम पड्किन्छ दर्शकवृन्द, हेर्दै गर्नु होला।
अलि यता
ल भागौँ होला है।
केही हुँदैन।
हेर्नुहोस् दर्शकमा, यति बेला बम पड्काउनु भएको छ बिजय राना मगरज्यूले।
डेन्जर बम पड्केको छ यहाँ चाहिँ।
यति सानो उमेरमै यस्तो बम पनि बनाउनुहुन्छ
अहिले मेरो चाहिँ कान पनि बन्द भयो है।
ब्लास्ट भइसकेको छ, हाम्रो कान टी भइरहेको अवस्था छ होइन।
उहाँले। विभिन्न
यो त पुरै भिडन्त भयो जस्तो भयो।
उथल पुथल यहाँ भइरहनु भएको छ दर्शकबिन।
मेरो चाहिँ झन्डै सातो गएको थियो, तपाईँहरूको त गएन होला।
झन्डै यहाँ सातो गएको छ यहाँ दर्शकबिन। उथल पुथल भएर यहाँ मान्छे छरपिष्टै हुनुभएको छ।
के के बारुदहरू के के हालेको हुन्छ यसमा?
अहिले भर्खरै बम पड्किनु भएको छ बिजय राना मगरले।
दर्शक तपाईँले देख्न सक्नुहुन्छ यति साह्रो चिजलाई चाहिँ बमले एकदम ब्लास्ट गरेर फुटाइसकेको छ।
देखाउँछु ऊ त्यहाँ मुनि खिच नि त।
यो जुन तपाईँले यो बम पड्काउनु भयो होइन, यसमा चाहिँ के के सामानहरू प्रयोग गरिएको छ, कसरी कहाँबाट लिएर आउनुभयो?
यसमा चाहिँ B2 स्टिमहरू त्यस्तो खालको प्रयोग गरेर बनाएको छ। अनि माथि चाहिँ जुन स्कुलमा पाइने जुन ग्यास भरिने सल्फ्युरिक कार्बेस्ट भनेर राखेर बनाएको छ, जुन चाहिँ थोरै आगो पर्न साथ चाहिँ अटोमेटिक ब्लास्ट भइहाल्छ।
जस्तो यो तपाईँले बनाउनु भयो, यसको खर्च कसरी जुटाउनु भयो र कति भएको थियो
खर्च चाहिँ त्यति परेको छैन, 2000सम्म लाग्छ, त्यति त लाग्दैन।
एउटा बमको लागि?
हजुर, तर यो चाहिँ अलिक सामान्य हो चाहिँ।
पक्का सामान्य हो।
हजुर,
ठिकै छ, हामीले सम्पूर्ण कुराहरू पनि तपाईँहरू माझ देखाइसकेका छौँ।
के हो दानै दाना।
सकेसम्म यो भिडियोलाई सेयर गर्नुहोला।
यहाँ चाहिँ बम अहिले भर्खर ब्लास्ट भयो होइन,
हजुर,
बमको टुक्रा।
यस्तो के के थियो यसमा, के के लगाएर बनियो यो चाहिँ?
B2 स्टेमहरू सल्फ्युरिक कार्बेस्ट राखेर चाहिँ बनाएको थियो।
हजुर, भनेपछि यसले कतिको यसले असर, अब ठुलो पड्काउने अथवा काहीँ ध्वस्त गर्ने गरेको बनाउन चाहिँ यस्तै नै हो कि अझै सिस्टम चाहिँ यस्तै हो, तर कस्तो हुँदा धेरै पड्किने अथवा सानो साधारण भन्ने कसरी तपाईँ जान्नुहुन्छ त्यो?
हजुर, यस्तै सिस्टम हो। हजुर, त्यो चाहिँ हजुर के भन्छ, चाहिँ हामीले बारुद अब B2 स्टेमहरू अब नाइट्रिकहरू जति राख्यौँ त्यति नै ब्लास्ट हुने हो धेरै।
भनेपछि जति राख्यो त्यही अनुसारले हुने गर्छ।
हजुर, त्यही अनुसारले हुन्छ।
हुन्छ, धन्यवाद धेरै धेरै। अब।